त्यसैमा मोतीवन, नन्दवन, नन्दग्राम, बहगवन वृषभ सखाको, कदमवन अनुशील सखाको, यो मुरलीको टेरद्वारा गाई जम्मा गर्ने स्थान हो। सन्ध्याको समय एकत्रित भएका गाईहरू यतिबाट गोठतिर लाग्दथे। वत्सलो ब्रजगवां यदगभ्यो वन्द्यमान चरण पथि वृद्धैः कृतस्नगोधनमुपोह्य दिनान्ते गीतवेणुरनुगेलित कीर्ति। कृष्णकुण्ड जहाँ सन्ध्याको समय मणिमालाले गाई गन्ती गर्दै वनमाली गाई पास गराउनुहुन्थ्यो। मणिधर क्वचिदा गणयन गा मालया गन्ध तुलस्या प्रणयिनोऽनुचरस्य कदांसे प्रक्षिपन् भुजमगायत यत्र। यस पर अक्रूर बैठक अक्रूरले यहीँ देखेका हुन्। पदानि तस्याखिललोकपाल किरीटजुष्टा मलपादरेणु ददर्श गोष्ठे क्षितिकौतुकानि विलक्षितान्यञ्ज यवाङ्कुशाद्यैः। अनि उद्धव क्यार योगवन अन्तरङ्गज्यूको अमर शिरोमणिज्यू, यो विशाखा सखीको सभागृह हो। यहीँनिर हाउ बिलाउ भगवान्ले अत्यन्त दुःख दिनुभयो बच्चाको बेला। त्यो दुःख दिएको होइन, आमाहरूलाई घरको काम गर्न मन लाग्ने। भगवान् भन्नुहुन्छ कति घरको यो लगन तरङ गरेर हुनुहुन्छ आमा। आमाहरूको स्वभाव कस्तो हुन्छ, यो पनि चाहिन्छ यो पनि चाहिन्छ नि त भनेर हुन्छ र, तर काम लाग्ने बेला कुनै पनि काम आउँदैन। यशोदाजी पनि अलिकति फुर्सद हुने बित्तिकै भगवान् शुक्ल हुने बित्तिकै अन्त चिन्तन छैन, यता गयो यता गयो, खालि घरको प्रपञ्चमा। भगवान्ले विचार गर्नुभयो म स्वयं छोरो भएर आएँ, उहाँले जन्माएको हो र म भएर आएको हरिस छोरो बनिदिएको। मक्ख पर्नुहुन्छ आमै चाहिँ, मेरो छोरो म भाग्य उदय गरिदिने, उनी चाहिँ आफ्नो ताल जमाएर फेरि भाग्य बन्द गर्न खोज्ने। अब आमाले काला काला ढुङ्गाहरू ल्याएर घरको कलेसरतिर राख्नुभयो र भन्नुभयो अब त कृष्ण डराउँछ, भगवान् भक्तवान छ, कल्पतरु भई बक्सिन्छ, भक्तले केही चाह्यो भने एकछिन डर पनि मानि बक्सियो। र आमाले भन्नुभयो दूर खेलन मत जाला, टाढा खेल्न नजाऊ। किन आमा? यहाँ हाउ आयो हे, हाउ आयो, हाउ आयो भन्ने चलन थियो केटाकेटीमा, हाउसँग डराउँथ्यो। तर अहिले त अब हाउसँग पनि बाउसँग पनि कसैसँग हो। इमान्दारी भएर नडराउनु त ठिक छ, तर अनुशासनको निम्ति डराउनुपर्छ। कुनै गल्ती गरिएन भने कसैसँग डराउनु जरुरी छैन, तर डराउनु पर्ने कारण के हो त हो भन्दा गल्ती गर्छु कि भनेर कमसेकम एउटाको अदबमा यदि बस्न सकिएन भने जीवन बर्बाद हुन्छ। एउटाको अदब त चाहिन्छ चाहिन्छ, एउटाको अनुशासन त चाहिन्छ चाहिन्छ। यसपछि आमाले भन्नुभयो दूर खेलन मत जालाल यहाँ आयो है। भगवान खुर्र दौडेर सवारी भयो, आमाको काखमा बस्नुभयो, आमा ढुक्क हुनुभयो, कन्हैया बल्ल आज त ठेगानमा आइस। भगवान मन मनै आगे आउँछ, आमा ठेगानमा को आउँदैछ हेर्नुहोस्। अब भगवान्ले काखमा उक्लिनुभयो र गाला सुमसुमाउँदै भन्नुभयो आमा हाँस कर पुछ त एकैछिनमा आत्तिएको छोरा एकैछिनमा मुसुक्क हाँसेर सोध्नुहुन्छ, हाँस कर पूछत कान्हा माता यह किने पठायो है। यस्तो ठाउँ छ। अन्त आमाले लगेर देखाउन लाग्नु भएको थियो, कालो कालो ढुङ्गा त भगवान्को अगाडि त फुस्रो पो भयो त रिसाड। भगवान्लाई तर्साउन ल्याएको ढुङ्गो आज जगतको भय भगवान्सँग त्रसित हुन्छ, त्यो कृष्णलाई पनि तर्साउने चेष्टा गर्नुभयो आमाले। त्यस्तो ठाउँ छ। यसपछि रुणकी झुन्की सखीको स्थान पानवन दोमन वन।
इत सो आई भानु किशोरी उत सो नन्द किशोर। दो मिलन क्रीडा बोलत पंछी मोर, राधे राधे बोलत पंछी मोर, राधे राधे बोलत पंछी मोर। इत सो आई भानु किशोरी उत सो नन्द किशोर। दो मिलन क्रीडा करत बोलत पंछी मोर, राधे राधे। यसरी राधा कृष्णको मिलन गराइदिनु भयो। पानवन पान सरोवर जाब यावट वन यो श्रीजीको अत्यन्त प्यारो क्रीडास्थली हो। यहाँ चुरी तलाई चिर तलाई अलिपर कोकिला वन पाण्डव गङ्गा बडी बठेन छोटी बठेन छोटी चरण पहाडी जहाँ मावलीपट्टिका चन्द्र आदि सात सखीको क्रीडा कुञ्ज छ। यो गाईको नाम लिलिकन बोलाउने ठाउँ हो। अनुचरही समनुवर्णित वीर्य आदि पुरुषैवाचल भूति वनचरो गिरितटे सुचरन्ती वेणुना होयति गहा सयदाही। यसपछि दहेगाउँ रासौली नौनेरा नवनीर वन नवनीर वनका सखा लवलीन भएर बाहिर लेखिरहनु भएको छ। आज मात्र होइन, करिब 2 महिना अगाडिदेखि यो सखा सखी झुलाको लागि लवलीन नवनीर वनका सखा लवलीन भएर लेखिरहनु भएको छ। बाहिर हुनु होला होइन भगवान्, एकचोटि आउनुहोस् भन्नुहोस् हरिसा, कमसेकम भित्र दर्शन त गरौँ। त्यसरी लवलीन भएर सेवा गरिरहनु भएको छ। जसले जसले साथ दिनुभएको छ उहाँहरू सबैको जय होस्। त्यसपछि नवनीर वन विचित्र वन बिछोर विस्मरण वन हुँदै कोट वन भुलबाना चमेली वन करो वन समान वन गहन वन विजयगढ विजय वन शेष शयन वन। यहाँ दाउको शेष रूपमा लक्ष्मीको राधाको लक्ष्मी रूपमा कृष्णको नारायण रूपमा दर्शन गर्नु यो कोट वन मध्ये क्षीर सागरपट्टि। हरि शरणम। लक्ष्मी नारायण भगवान की। त्यसपछि नन्दनवन चन्दनवन गोखुराई जहाँ गोपाल गौखुरको धुलोमा लोट्नु भएको थियो, बडा गाउँ कालीनागको दरबार यही हो। पहिले तपस्या कुन त्यो गरेछन् अमानी भई प्राणी दया धर्म कथा गरेछन्। कृष्णचन्द्र भगवान की जय। जय श्री राधे। जय अजियवन भगवान अक्रूरको साथमा आउँदाखेरि जैतमा आउनुभयो। मेघलता सखीले कपुर बालेर भन्नुभयो तिम्रो जय होस्। हो तिमी अजित, तर तिमीले भक्तको मुखबाट आशीर्वाद सुन्दा तिमीलाई आनन्द आउँछ। अब हामीले हार भने पनि तिमी हामी हार्नेवाला छैन। तिम्रो नाम हो अजित, तर तिमी भक्तको आशीर्वाद भक्तको मुखबाट सुन्न चाहन्छौ। कृष्ण तिमी विजयी बन। जय अजेय वन। त्यसपछि छटकरा षडङ्गवन गरुड गोविन्द हुँदै उत्तर फर्केर जमुना किनारे किनार नन्दघाट पुगी जमुना पार भएर सुरीर सुलक्ष्मीजीको सुरभिवन सुरखुरु वैकुण्ठवन श्यामलाको जहाँ नै नन्दादिले वैकुण्ठ देखे। सत्यम ज्ञानमनन्तम यद ब्रह्म ज्योति सनातनम यद्धि पश्यन्ति मुनयो गुणापाये समाहिता। यसपछि सिमाली श्यामवन हुँदै भद्रवन भद्रवर्धनको बिजौली मङ्गलवन सुमङ्गल सखा भाण्डीरवन सुदामा माटवन बेलवन वृन्दावन वसुदामाको पुनीतवन मानसरोवर वार्तावन सुखनगढ अमरवन थना कृष्ण स्थितिवन। कहीँ सुनेको छ कृष्ण स्थितिवन? राया सङ्ग्रहवन। यसपछि बृहदवन जसको अन्तर्गत कारव अनाहतवन आनन्दी बन्दी आनन्दवन बलदेव गाउँ विद्रुप। जय नीलाम्बर जय शङ्कर शरण जय मोसली बलराम जय हलधर शेष स्वतन्त्र जय रोहिणी जय।
विद्रुम वनवानिक बन्यो, विद्रुम वनवानी, कुछ दिन कियो निवास, कुछ दिन कियो निवास। सागर ऊपरबाट बढ्यो, सागर ऊपरबाट हलधरपुर अहिवास, हलधरपुर अहिवास। श्री पूज्य दादाको अहिले केही स्वास्थ्यमा प्रतिकूल अवस्था छ। चाँडोभन्दा चाँडो उहाँलाई शीघ्रातिशीघ्र स्वास्थ्य लाभ होस्, हामी भगवान शेषसँग यही प्रार्थना गर्छौँ। हरि शरण। यसपछि चिन्ताहरण वन, ब्रह्माण्ड वन, जहाँ कृष्णको मुखमा ब्रह्माण्ड देखेर यशोदाजीले भन्नुभयो, अहं ममासौ पतिरेष मे सुतो व्रजेश्वरस्याखिल वित्तपासति गोप्यश्च गोपाः सह गोधनाश्च मे यन्माययेत्थं कुमति स मे गति। ई पुत्र मेरा पति म स्वामिनी गौ गोप गोपी धन की म छु धनी। यो बुद्धि माया जसको ममा परी भो आज मेरो गति होस् त्यही हरि। यसपछि बाटोमा पुतना खाल अनि भगवान बाँधिएको उखल दर्शन हुन्छ। नलकुबर मणिग्रीवले यही भगवान दामोदरको स्तुति गरे। प्रभु पदमा मन कान कथामा,
प्रभु पदमा
आँखा दर्शन बीच भुलो,
बीच भुलोस्।
नतिमा शिरौ स्तुतिमा वाणी,
नतिमा शिरौ स्तुतिमा वाणी।
प्रभु सेवामा हात फुलोस्।
प्रभु सेवामा हात फुलोस्।
भगवानले बक्सेको चिज सबै सुन्दर छ। म गाउन जान्दिनँ होइन, अत्यन्त सुन्दर वाणी बक्सेको छ भगवानले। भँगेरो गाउँछ, गौँथली गाउँछ, सुगा मैना गाउँछन्। मान्छेले गाउन जानिन भनेर सोचेको छैन, सिकेर पनि गाउनुपर्छ। हरि शरण, छुट छैन। मलाई गाउन आएन भनेर फुर्सद पाउनुहुन्न। अन्तिमसम्म भए पनि कृष्ण सङ्गीत गाउनै पर्छ। एक लाइन मात्रै भए पनि गाउनै पर्छ, एक लय भए पनि हार्मोनियम बजाउनै पर्छ। हरि शरण। नभए गुनगुनाए पनि हुन्छ, भँवरा गुनगुनाउँछ, हजुरले जानिन भनेर सोच पाउनुहुन्छ? जानि? ल, जय होस्। नानी निसु आएर धेरै धेरै धन्यवाद छ। उत्तरोत्तर प्रगति होस् है। आउँदै गर्नु जय होस्। चक्लेट देऊ न नानी, चक्लेट मनपर्छ केटाकेटीहरूलाई चक्लेट। हस्। अहिले त वृद्ध वृद्ध ज्येष्ठ नागरिकलाई पनि चक्लेट मनपर्छ। एकजना भन्दै हुनुहुन्थ्यो, सुगर भइसक्यो, अब डराउनु पर्दैन, औषधि खाने चक्लेट खाने। डराउने भने त नभएकालाई मात्रै हो जस्तो पनि लाग्यो, होइन जस्तो पनि लाग्यो। अब के हो के हो भगवान जाने। हरि शरण। सम्पूर्ण मन लगाएर समस्त इन्द्रिय भगवानलाई दान गर्नु। सबैको बोली राम्रो दिएको छ, सबैको हात राम्रो छ, सबैको बाहुलीमा भगवानले शङ्ख चक्र बक्स्या छ। जन्मजात आफ्नो भक्त बनाइदिई बक्स्या छ। त्यो जब स्तुति गर्यो नि गर्भमा बच्चाले, बस त्यसपछि भगवानले छाप लगाइदिनु, ल त मेरो भक्त भइस्, वैष्णव।
चरणमा पनि शङ्खचक्र, बाहुलीमा पनि शङ्खचक्र। हेर्नुहोस् त कतिवटा छ। मेरो त चक्रै चक्र छ, धेरै घुम्नुपर्छ भन्छन् कोही। कोही भन्छन् मैले चक्र पोलेर खुवाएको भन्छ। चक्रलाई कसरी पोल्न सक्छ? राधे राधे। हेर्नु त तपाईँहरूको हातमा कतिवटा शङ्ख, कतिवटा चक्र छ। त्यो भगवान्ले गर्भमा छाप लगाएर पठाइदिए। कुन दिन छाप लगाउनु भयो? भागवतमा आउँछ नि गर्भस्तुति। गर्भस्तुति गरेपछि ल तैँले गर्भस्तुति गरिस्, अब तँ मेरो भक्त भइस् भनेर ड्याम ड्याम औँलामा छाप लगाएर पठाइदिनु। ल अब त्यो हातले गर्ने काम चाहिँ शङ्ख चक्रको अनुकूल छ कि छैन त्यहाँ चाहिँ विचारणीय कुरा छ। होइन भने सबैलाई भगवान्ले शङ्ख चक्राङ्कित गरेर पठाइदिइबक्स्या छ। हरि शरण। कतिवटा छ केतु कलाको गनेर राख्नुहोस्। राधे राधे। शङ्खै शङ्ख भए पनि चिन्ता छैन, चक्रै चक्र भए पनि चिन्ता छैन। शङ्ख भएपछि के हुन्छ? संसारको कुनै पनि रसले तपाईँलाई विचलित गराउन सक्दैन। चक्रको अर्थ संसारको कुनै पनि सुन्दरता देखेर तपाईँ विचलित बन्नुहुन्न, केवल भगवान नारायणको अनन्त सौन्दर्यले मात्रै चित्त खिचिरहेको हुन्छ। शङ्ख र चक्रको अर्थ त्यो। ब्रह्मलोक पर्यन्तको रसले तपाईँलाई विचलित बनाउँदैन, केवल कृष्ण चरणको मकरन्दको पान गरेर जीवन धन्य बनाएको छ। हाँस्नु जय राधे गुरुदेव। सबलाई भगवान्ले शङ्ख चक्र अङ्कित गरेर पठाइबक्सेको छ। मेरो पनि कतिवटा चाहिँ भरे चस्मा लगाएर गन्छु म। हरि वाणी गुणानुकथने श्रवण कथा, यो दुईटा चाहिँ हाम्रो करिब करिब प्रयोग भएको छ हजुर। वाणीले हरिहरि पनि बोल्छौँ, कमसेकम कानले पनि सुनेको छ। अब अरू आठवटा इन्द्रिय चाहिँ के भएको छ आफैले जान्नु है। वाणी गुणानुकथने श्रवणौ कथायां हस्तौ च कर्मसु मनस्तव पादय। हातले सेवा गरेको छैन भने हात असाध्यै रिसाउँछ अरे। मुखलाई चाहिँ तैँले भगवानको नाम बोलाइस्, मलाई चाहिँ हरिको सेवा गराइनस्। स्मृत्यां शिरस्तव निवास जगत प्रणामे दृष्टि सतां दर्शनेस्तु भवतनूना। रमण रेती रमण वन कोलेघाट गोकुल हुँदै रावल निरोध वन को कवि वर्णन कर सके रमण रेतीको जाके गण गण में युगल चरण की धूल। यसपछि रावल निरोध वन राधाष्टमी कति गते भन्यो? कति गते? 3 गते राधाष्टमी। असोजको कति गते? असोज 3 गते राधा अष्टमी। भक्तपुर सङ्कीर्तन, राधेज्यूको सङ्कीर्तन, उदयास्त नारायण सङ्कीर्तनको वार्षिक महोत्सव छ। असोज 3 गते सबै भक्तहरूलाई निमन्त्रणा छ। भक्तपुरमा बिहान 7 बजे हाम्रो अवलम्ब सखाको घर भनेको परार नारायण महायज्ञको पुलभन्दा वारिपट्टि, त्यहाँबाट नगर परिक्रमा सुरु हुन्छ। यसपालि सबैजना भक्तहरू सवारी होला। मेरो सट्टा पनि सब, म चाहिँ धेरै बेर बस्नु पाउँदिनँ, अहिले क्षमा याचना गर्छु। मेरो सट्टा पनि जम्मै जानुहुन्छ यसपालि। हरि शरणम, जय राधे। किनभने मैले डङ्गराईको हरे राम महायज्ञमा जानु छ, 4 गते पुग्नु छ त्यहाँ। त्यस कारणले म थोरै दर्शन गरेर बिदा हुन्छ, राधा जयन्तीको कुञ्जको कार्यक्रम सम्पन्न गरेर। यसपछि निरोध वन जहाँ श्रीजीको जन्म भयो, यसपछि जमुना पार विश्राम घाट परिक्रमा पूर्णको लागि जमुना तटमा बसी केही बेर नाम सङ्कीर्तन गर। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण कृष्ण हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे। ओ वर्षा ऋतु एवं झूलाभिनय एवं वनम तद्वर्षिष्ठम पक्वखर्जूर जम्बुमत गोगोपालरिवृतोरन्तुम शबलः प्राविशद्धरी। स्थान यमुनाको तट जहाँ 3 थरी झुलिरहेका वत्समण्डल वृषमण्डल गौमण्डल छन्। झुल्न लागेका गोपालहरूको साथमा भगवान रामश्याम पनि झुलिरहनु भएको छ। पर्दा खुल्दछ, सबै दर्शक आँखा चिम्लन्छन्। सूत्रधारबाट सुनिन्छ, साधवलो परिसंविश्य चर्वतो मिलिते क्षणान तृप्तान वृषान वत्सतरान गाश्च सोधो भरश्रमा। ब्रजमा आज वर्षा ऋतुको सुस्वागत भइरहेको छ। सबका सब आनन्दमग्न छन्। हेर्नुहोस् चारैतिर प्रसन्न नदी नाला पहाड परिधि वन उपवन सरसरिता वृक्षपात लता लहरा कति निर्मल, कति स्वच्छ, कति गहन।
कस्तो गम्भीर यी चराहरू के सङ्केत गर्दै कर्णनाद गर्दछन्, फलफुलहरू फलीफुली कसको प्रभाव प्रकाश गर्न लागिरहेका छन्। पृथ्वीमा किन सर्वत्र यस्तो रोमाञ्च भइरहेछ? डाँडा काँडा शैल शिखरले किन यस्तो शान्त, स्वच्छ, सरस, सुन्दर स्वरूप लिएका हुन्? कति सुन्दर लेखेको हजुरबाले, हेर्नुहोस् त। यस्तो शान्त, शान्त मात्रै छैन, स्वच्छ, पवित्र। सफा हुनु र पवित्र हुनुमा फरक छ हजुर। जल नभई स्वच्छता हुँदैन। साबुनले, सेम्पूले स्वच्छ बनाउँदैन, सफा बनाउला। हजुरहरूले भन्नुहोस् न, पानीले स्नान गरिरहेको छ, आधा आधी यसो यसो गरिसक्यो, पानी बन्द भयो, केही फरक पर्नेवाला छैन। आज पञ्च स्नान भयो भनेको हुन्छ। लौ त स्याम्पू लगाएपछि माथि ट्याङ्कीमा पानी समाप्त होस् त, लौ त्यसले स्वच्छता प्रदान गरोस्। राधे राधे। अब कस्तो छ त भन्दा शान्त छ, शान्त मात्रै छैन, स्वच्छ छ, स्वच्छ मात्रै छैन, सरस पनि छ, सरस मात्रै छैन, सुन्दर स्वरूप लिएका छन्। कति विशेषण राखेको हरिशरण। चारैतिरबाट छचल्किएर यी झरनाहरू यस्तो मिठो गान कसलाई सुनाउँदछन्? गहनताको रूपमा परिणत बादल के सूचना गर्छ? यी यमुना यसरी नाच्दै उड्दै कसलाई जहाँ भेट्न जान लागेकी छन्? जहाँ हेरेर भने पनि हुन्छ। वृन्दावन गएर यमुना मात्रै हेरेर पनि पर्दैन, गण्डकीलाई हेरेर भन्नुहोस्, हे गण्डकी तिमी कहाँ जाँदैछौ? हे त्रिशूली तिम्रो लक्ष्य के हो? हे कौशिकी, हे नारायणी, तिमी यसरी उर्लेर जाँदैछौ, तिम्रो गन्तव्य कहाँ हो बताऊ? हे यमुना कसरी कहाँ जाँदैछौ? वृक्षपात लता अङ्कुर चरी मयुरीहरू यसरी उन्मत्त भएर किन झुलिरहेछन्? वृषभ गाई वत्स मृग पशु एवं नरनारीहरू किन प्रफुल्ल छन्? जता हेऱ्यो उतै आनन्द उर्लन लागेको छ। जलस्थलौकस सर्वे नववारी सेवया अबिभ्रद रुचिरं रूपं यथा हरिणि सेवया प्रावृण श्रियं च तां वीक्ष्य सर्वभूत सुखावहं भगवान पूजयान् चक्रे आत्मशक्त्युपबृंहितां। साथसाथै समस्त गौ वत्स ग्वाल बाल चरा मयूरी वृक्षपात नद नदी पृथ्वी बादल सूर्य चन्द्र पनि झुलेको देखिन्छन्। हेरिबक्सस्, यदि आफ्नो मन झुल्यो भने घाम लागेको दिन पनि रमाइलो, पानी परेको दिन पनि रमाइलो, रातमा पनि रमाइलो, दिनमा पनि रमाइलो, लामो दिनमा पनि रमाइलो, छोटो दिनमा पनि रमाइलो। जब आफ्नो मन बिग्रिन्छ नि, हामी के भन्छौँ, कति छोटो दिन रहेछ, केही गर्न भ्याइँदैन। अनि फेरि भन्छौँ कति लामो दिन, कति पट्याइ लागेर अघि भ्याइँदैन भने काम गरे हुन्थ्यो नि, लामो दिनमा शान्ति छ र छैन। दिन छोटो भयो झर्केकै छ, दिन लामो भयो झर्केकै छ। पानी सिम्सी कति पानी पर्न सक्यो। अस्ति एउटा भन्दै थियो असार महिनामा किन पानी पऱ्यो? तपाईँले पाकेटबाट ल्याएर चामल खाएर हुन्छ हजुर हरिशरण? त्यो पाकेटको चामल पनि आउनेवाला छैन, त्यो प्लास्टिकको बनाएको छन् भने मात्रै हो। राधे राधे। असार महिनामा कति पानी पऱ्यो अरे ल, कति सोधिनु भएको हरिशरण? पानी परेको पनि झर्को छ, पानी परेन भने पनि यसपालि त खडेर ल्याएर भुसुक्क भयो, झर्कै छ। घाम चर्के पनि दुःख छ, कहिले आनन्द रमाउनु भयो। बाँदर सुखी छ, कुकुर गली गलीमा सुख सुख साथ हिँडिरहेको छ, बहुत मोटो घाटो छ। बरु पालेका कुकुरहरू दुब्ला होलान्, ती भुस्या कुकुरहरू कति मस्तसँग हिँडिरहेका छन्, ती चराचुरुङ्गीहरू उनीहरू कुनै चिन्ता छैन। जसको घर छैन ती रुखमा गुँड बनाएर बसिरहेका छन्, वर्षा भएर पनि उनलाई चिन्ता छैन। अनि चिन्ताको भारी जति चाहिँ सबै हामीले बोक्नुपर्ने हजुर हरिशरण किन होला? के चिन्ता गर्न आएको व्यक्ति कस्तो चिन्तामा फस्यौँ, यो चिन्ताको विषय हो कि होइन? कसको चिन्ता गर्न आएको? चिन्तन गर्न आएको, कृष्ण चिन्तनको निम्ति आएको। अहिले कत्रो चिन्ता आयो। त्यस कारणले रामले हामीलाई सखा सखी बनाएर यो ब्रजको रस पान किन गराइबक्सिन्छ त भन्दा प्रकृतिमा जस्तो अवस्था आयो त्यसमा आनन्द मनाऊ, दुःख नमनाऊ, दिक्क नमानौ। लामो दिनमा सुख मनाऊ, छोटो दिनमा पनि सुख मनाऊ। अलिकति गर्मी हुने बित्तिकै चिसोको सहारा नखोज, अलिकति गर्मीलाई पनि सहौ, तिम्रो शरीर बलियो हुन्छ। अलिकति चिसो भयो भन्दैमा तातो खोज्दै नहिँड, अलिकति चिसोलाई पनि सहु, सहन गर। भगवान कृष्णले यही देखाएको होइन र हजुर? बालुवामा खेलेर माटोमा लडीबुडी गरेर, घाँसपातसँग खेलेर, पशु पक्षीहरूसँग खेलेर, दौडेर, परिश्रम गरेर यो शरीरलाई मजबुत के सङ्केत गर्नुभयो भगवानले भन्दा, तिमी सुखी बन्न चाहन्छौ भने मैले जस्तो प्रकृति, म अपराकृत भएर पनि, प्रकृतिभन्दा पर भएर पनि तिमीलाई पढाउनको निम्ति मैले प्राकृत लीला गरेँ। त्यस कारणले प्रकृतिमा हामीले रमाउन सिक्नुपर्छ। यो कुरा प्रभुले सङ्केत गरिबक्सियो, अभ्यास गर्नुपर्छ। वास्तवमा वर्षा ऋतुको अर्थ नै पूर्ण प्रसन्नता र पूर्ण प्रसन्नता नै झुलन हो। पुरा खुसी, कहिले पनि बेखुसी छैन, कहिले पनि लिएर आज कहिले पुरा खुसी, बेखुसीको गुन्जाइस छैन। लहलहाउनु नै अन्तस्करणको सम्पन्नता एवं आत्माको विकास हो। वास्तवमा वर्षा ऋतुको अर्थ नै पूर्ण प्रसन्नता र पूर्ण प्रसन्नता नै झोलन हो। यो साँच्ची भनौँ भने मैले एउटा कुरा निवेदन गरौँ हजुरहरूलाई, यो वर्षा ऋतुको हामीले याद गर्ने हो भने योभन्दा रमाइलो के होला भन्नुहोस्। आजको रमाइलो मूल्यले आउँछ हजुर? कसैको प्रयासले आएको हो? आजको जुन यो आनन्दको निम्ति हामीले कहाँ गएर कसरी तपस्या गरेर आएको हो? 3टा सोमबारको व्रत बसिसके त्यो व्रतले पनि आएको होइन हजुर। यो त केवल राम गुरुको हामी माथिको अहेतुकी then हो। त्यस कारणले कुञ्जलाई कहिले मैले नबिर्स्यौँ। हामी सबैलाई बनाउने यो भूमि हो, सबैलाई बनाउने यो अभियान हो, हामी सबैलाई हामी बनाउने यही रामको अखण्ड कीर्तनको अभियान हो। हामी जे बनाउँ यही बनाइराखेको छ। हाम्रो इज्जत, हाम्रो भाग्य, हाम्रो बुद्धि, हाम्रो उद्धार एकमात्र कारक तत्त्व त्यही कीर्तन हो। हरि शरण। लहलहाउन नै अन्तस्करणको सम्पन्नता एवं आत्माको विकास। वास्तवमा वर्षा ऋतुको अर्थ नै पूर्ण प्रसन्नता र पूर्ण प्रसन्नता नै झुलन हो। भगवान कृष्णले व्रजमा रचिबक्सीको झुलोत्सव नै निरोध अवस्था हो, किनभने प्रकृतिमा अनुगत भएर अर्थात् प्रकृतिसँग टम्म मिलेर झुलिरहेको कृष्ण परमात्मा सम्झना साथ जीव झुल्न थाल्दछ। ऊ निरोधमा प्राप्त हुन्छ। यो त्यही निरोध लीलाको अभिनय हो। हेर्नुहोस् गोपालहरू झुलेका। हरि शरण। राधा र कृष्ण